जसलाई थाइराइड भएको छ नि, चाँडोभन्दा चाँडो निको हुन्छ। तपाईँ परीक्षण गरेर हेर्नुहोस्, म यहाँहरूलाई देखाउँछु है त। थाइराइड हुनुको मुख्य कारण त तपाईँहरूलाई थाहा छ, प्याकेट तेल र नुन तुरुन्तै छोड्नु पर्यो। कुन नुन खाने त भन्दा ढिक्का नुन ल्याएर खाने, सिधे नुन खाने, बिरे नुन खाने, प्याकेट नुन छोड्नु पर्यो। सेचुरेटेड फ्याट भएको प्याकेट तेल जति सबै हटाउनु पर्यो, पहिलो प्राथमिकता। दोस्रो प्राथमिकता योग गर्नु पर्यो। ल आउनुहोस्, म यहाँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस्, यसरी मजासँग पूर्ण भुजङ्गासनमा बस्ने, ट्याक्क बायाँ हात मुनि दाहिने हात माथि, देखिँदैन? ल देखिन्छ, हेर्नुहोस् है। बायाँ हात मुनि दाहिने हात माथि खिच्ने, चिउँडो माथि राख्ने, अब श्वास लिँदै माथि जाने, यसरी तन्काउने, माथि गएर तीन पटक गर्ने, आ आ आ, ल हेर्नुहोस्, तीन पटक गर्ने, बिस्तारै छोड्दै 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 जाने, रेस्ट गर्ने, फेरि माथि जाने, तीन पटक गर्ने, बिस्तारै छोड्दै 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 जाने, फेरि उठेर माथि जाने, तीन पटक गर्ने। यो चाहिँ थाइरोइडको लागि रामबाण हो, यहाँहरूले गर्दै जानुहोला, बिस्तारै बिस्तारै यो थाइरोइड निको हुँदै जान्छ। मैले भने यहाँहरूले पहिला प्याकेट तेल र जुन बजारमा भएको नुन छोड्नु होला, ढिकी नुन खानु होला। थाइरोइडको लागि रामबाण हो यो, प्रयोग गरेर हेर्नु होला। जसलाई थाइरोइड छ, जसलाई छैन भविष्यमा पनि आउँदैन। यति कुरा चाहिँ ध्यान दिनु होला।